आओ जति सक्दो तिमीहरूलाई छिटो युद्ध गरेर तिमीहरूको अन्त्य गर्नको लागि हाम्रो महाराजले भन्नुभएको छ, आइज आइज छिटो युद्ध गर्न भन्दै के बजाउँछन्? घुँडा बजाउँछन् रे है। त्यो टाइगन्डो सिक्ने व्यक्तिहरूले पनि घुँडा बजाउँछन्। आओ आओ छिटो भनेर तिनीहरूले भनिसकेपछि भगवानले भन्नुभयो, ओहो तिमीहरूलाई थाहा छ युद्ध कस्ता व्यक्तिसँग हुन्छ? उमेरमा समान हुनु परेन, बलमा समान हुनु परे परेन। बल समान नभएका व्यक्तिहरूसँग युद्ध गरेर कहीँ हुन्छ? अहिले क्रिकेट हुने भन्छन्, के हुने भन्छन्, अन्डर 90 भने 19 वर्षभन्दा तलकाको भन्छन् है, हो कि होइन? आफ्नो समान व्यक्तिसँग हरेक चिजमा समान व्यक्ति हुनुपर्छ। विवाह गर्नु पर्यो समान ठाउँमा जानु पर्यो, वासस्थान गर्नु पर्यो समान ठाउँमा जानु पर्यो। यदि निन्द्रा लाग्यो भने पनि निन्द्रा लाग्ने व्यक्तिको छेउमा बस्यो भने केही हुँदैन। धेरै मान्छेको बिचमा निन्द्रा लाग्ने व्यक्ति बस्यो भने के हुन्छ? आफ्नो एकजनाको निन्द्रा अर्कालाई पनि सारिदिन्छ, हो कि होइन? त्यसैले भक्तवत्सल भगवानको छेउमा बस्यो भने के हुन्छ? उसले यसो पानी छेप्दाखेरि आफूलाई पनि पानी छेपो भने निन्द्रा त खुल्छ नि। सबै नसुत्ने मान्छे छन्, एकजना सुत्यो भने के हुन्छ? अर्काले पानी पनि छ्याप्दैन। यो भगवानको लीला हो है। भगवानको कथा भगवानले हरेक ठाउँमा मायालाई पठाइदिनुहुन्छ। जो आलस्य भक्त छन्, जो राति सुतेका छैनन्, जो 12 बजेसम्म भजनमा नाचिराखेका छन्, तिनीहरूको आँखामा गएर झ्याप्प बस्नु है भनेर अराइदिनु भएको छ मायालाई। के गर्ने? 12 बजेसम्म नबस्नु है भनेको पनि हुँदैन, बसेपछि भगवान्ले पठाइदिनुहुन्छ। भक्तवत्सल भगवानको यस्तो किसिमबाट समान हुनुपर्छ है युद्ध गर्नको लागि। तिमीहरू यस्तो वज्रको जस्तो शरीर छ, हामीहरूमा त यस्तो शरीर छैन। हामीहरू तिमीहरूसँग कसरी युद्ध गर्ने? समान अवस्था नभइसकेपछि हामीहरू युद्ध गर्दैनौँ भन्नुभयो भगवान्ले। त्यो चाँडो नाम गरेको त्यो दुष्टले भन्यो, त्यो मल्ल युद्धको लागि जसलाई कंसले अग्रसर गराएको थियो, चाँडोले भन्यो, नबालो वा न किशोरस्त्वं बलैश्च बलिनाम्बर लीलैभ्यो हतो येन सहस्रद्वीपसप्तभ्रेत्। तिमीहरू यो शब्द जालमा बाँधिराखेका छौ। तिमीहरू न बाल, तिमीहरू साना बालक पनि छैनौ, न किशोर, तिमीहरू किशोर अवस्थामा पनि छैनौ। बलस बलिनाम्बर, तिमीहरू बलका पनि बल, देवादिदेव, देवताका पनि देवता भनेर कसलाई भनिन्छ? देवादिदेव भनेर महादेवलाई भनिन्छ। त्यस्तै किसिमले तिमीहरू बलका पनि बलदाता छौ। त्यसैले तिमीहरूले हरेक किसिमका लीलाहरू गरिराखेका छौ। बल हुन्थेन भने ती ठुला ठुला दैत्यहरूलाई मार्न सक्थे? पुतना जस्तो राक्षसीलाई 7 दिनको दिनमा मार्न सक्नुहुन्थ्यो, बल थिएन भने। त्यसैले तिमीहरू बलका पनि बल हो, तिमीहरू त्यसैले किशोर पनि छैनौ, बाल पनि छैनौ भनिसकेपछि त अर्काले बल दिएछन्, ओहो हजुर पनि डराएर हुन्छ, हजुर त लड्नु पऱ्यो नि, ओहो तिमी पनि डराएर हुन्छ, तिमी जस्तो खानदान भएको मान्छेले त के गर्नु पर्यो, दर खाने बेलामा यति पैसा हाल्नु पर्यो नि भन्छ। यो चितवनतिर भन्छ नि, यहाँ भन्दैन। चितवनतिर कहिलेदेखि दर खान चलाउनुहुन्छ हुन्छ न, एक महिना पहिलादेखि दर खान चलाउनुहुन्छ। आज उसकहाँ आज उसकहाँ पैसा उठायो, नयाँ नयाँ साडी ला गयो, फोटो खिच्यो फेसबुकमा हाल्यो। चितवनतिर तराईतिर हुन्छ यो, विशेष गरी काठमाडौँतिर पनि हुन्छ, पोखरातिर पनि हुन्छ, गाउँमा पनि भइसक्यो है। ओहो तिमी जतिको यतिको भएको मान्छेले नगरेर हुन्छ, कतै चन्दा सन्दा हाल्न पर्यो, के हुन्छ, अर्को व्यक्ति साउती लाएर आउँछ धेरै उठाउनको लागि। ओहो हजुर त कहाँको लाउरे व्यक्ति, हजुरले 10,000 हाल्नु त कहाँ हजुरको इज्जतै जान्छ नि, कहाँ हजुरले हाल्नुहुन्छ, एक महिनाको त हाल्नु पर्यो नि भन्छ, भन्छ हुँदैन। त्यो के हो, त्यो साउते कि के भन्छन् त्यसलाई। यस्तै किसिमबाट तिमी त बलका पनि बल हो, त्यसैले डराउनु हुँदैन भनेर कसैले आडस दिन्छ भने मान्छे पुरुक्क पर्छ, ल त म त यस्तो पो रहेछु भन्छ, गजक्क पर्छ, निकालेर दिन्छ। भोलिपल्ट के गर्ने थाहा छैन, निकालेर त दिनु पर्यो नि। अब त्यत्रो ठुलो सम्मानका शब्दहरू चढाएछ, सम्मान गरेपछि नदिएर भयो भएन। हजुर त यहाँको ड्राइभर, यत्रो कमाउने व्यक्तित्व, हजुर त यहाँको लाउरे भन्छन्। यहाँ महिला समूहको छ कि छैन? महिला समूह छ कि छैन? महिला समूहले स्वागत गर्ने भन्छन्। ए आमा समूह गीत गाएका छन्, रत्यौले गाएका छन्, हजुरको छोरो यस्तो, हजुरको हजुरबुवा यस्तो, हजुरको बुवा यस्तो, हजुरको श्रीमान यस्तो, यहाँको लाउरे र यहाँको लाउरे भनिया छन्, जति सक्दो धेरै ल्याओ यहाँ चढाओ भनेका छन्। त्यही भन्दा अरू केही भन्दैन हो कि होइन? त्यस्तो गर्नलाई के गर्नुपर्छ? अनि उसले पनि भन्छ बा म त्यति ठुलो रहेछु भन्छ, अनि ल झ्याप्प निकालेर दिन्छ, भोलिपल्ट ओहो किन दिन्छु भन्ने पर्छ, पर्छ पर्दैन? भक्तवत्सल भगवानको। आज चाँडोले पनि त्यही भन्यो भगवान श्रीकृष्णलाई, तिमीहरू त बलका पनि बल हौ, तिमीहरू साना किशोर अवस्थाको होइनौ, आइजाऊ लडौँ भनिसकेपछि ल न त, यदि मामाको इच्छा त्यही नै रहेछ भने अब यसलाई पनि उद्धार हुन मन लागेको रहेछ, ल लड्न पर्यो दाजु, ल हिँड्नु जाम जाम भनेर अब जान त पर्यो। गइसकेपछि चाँडो र भगवान श्रीकृष्णको सुरुवात भयो युद्ध। यता मुष्टिकसँग बलरामजीको युद्ध सुरुवात भयो, गदा युद्ध, मल्ल युद्ध, विविध किसिमका युद्ध हुन लागे। एकछिन भगवानले खेलाउनु भयो, खेलाउनु पर्यो नि, नखेलाएसम्म त युद्ध त एकैपटक झापटमा मारिदिए भने त फेरि त्यहाँका मान्छेले विश्वास पनि गर्दैनन्। एकछिन भगवानले खेलाउनु भयो, लीला गर्नुभयो। खेलाइसकेपछि झ्याममा एकपटक उछारेर पछार्नु भएको थियो, चाँडोको गोविन्दाय नमः भयो। यता मुष्टिकलाई पनि भगवान बलरामजीले एकपटक दुईटा मुड्की कसेर लगाउनु भएको थियो, त्यसको पनि गोविन्दाय नमः भयो। त्यस पछाडि दुईजनाको गोविन्दाय नमः भएपछि सल तोसल नाम गरेका फेरि ती दैत्यका मानवहरू त्यहाँ आए युद्ध गर्नको लागि। सल तोसललाई पनि भगवान श्रीकृष्णले र भगवान बलरामले त्यस्तै किसिमबाट उद्धार गर्नुभयो। ल दाजु, यहाँ जति पनि व्यक्तिहरू आउँछन् तिनीहरूको उद्धार गर्ने जिम्मा हजुरको। उताबाट हेर त त्यो सिंहासनमा बसेर धेरै अहङ्कार लिएर मामाले हेरिराख्नु भएको छ, उहाँलाई म आज उद्धार गरेर आउँछु भनेर फाट फर्किनु भएको थियो। एकैपटक कंसको छेउमा भगवान श्रीकृष्ण पुग्नुभयो। भगवान लीला गर्न हरेक चिजमा सक्नुहुन्छ, यहाँ त त्यहाँ पुग्नु के गाह्रो है। त्यस पछाडि वृन्दावनबाट जति व्यक्तिहरू गएका थिए सबै युद्ध गर्न लागे। अब गर्नु परेन, हामीलाई त यहाँ कुनै सम्मान गर्न ल्याएको रहन्छ, युद्ध गराएर कसरी हुन्छ हामीले चरप्प बाँधेर कचाक्क पार्नको लागि बोलाएको रहेछ यो दुष्ट दैत्य कंसले। अब हामीहरू पनि युद्ध गर्नुपर्छ भनेर जसको हातमा बल पराक्रम थियो तिनीहरू पनि युद्ध गर्नको लागि उद्यत भए। त्यहाँ हाम्रो महाराजाले राखेका ती हेरेर त यत्र ठुल्ठुला व्यक्तिहरू चारजना मरिसके, हामी नै युद्ध गर्नुपर्छ भनेर मथुरावासी र वृन्दावनवासीहरूको पनि त्यहाँ युद्ध हुन लाग्यो। भगवान श्रीकृष्ण कंसको छेउमा जानुभयो। भगवान श्रीकृष्ण तत्काल अगाडि आइसकेपछि उनले काल रूपमा देखिरहेको थियो, पहिल्यैदेखि डराइरहेको थियो। त्यसपछि तत्काल आफ्नो खड्ग निकाल्यो, पछाडिबाट तरबार निकालेर झ्याप्प उठाएको थियो। भगवान श्रीकृष्णले च्याप्प गएर कपाल समात्नुभयो, तरबार छुट्यो। छुटिसकेपछि मामा याद छ, आजभन्दा करिब 15-16 वर्ष अगाडि हजुरले मेरी आमालाई पनि यस्तै किसिमबाट विवाहको दिनमा डोली दिइसकेपछि पुर्याउन जाने बेलामा आकाशवाणी भइसके पछाडि मार्नको लागि उद्यत हुनुभएको थियो थिएन? त्यति बेला हजुरलाई केही सोच विचार भयो? भएन। यदि कुनै दिन हजुरको पनि यो गति आउँछ, यस्तै किसिमबाट कपाल समातिन्छ, मेरो पनि मर्ने बेला आउँछ, कहिले सोच्नुभयो? सोचेको आज यस्तो पर्थ्यो, परे नै थिएन। त्यसैले अब हजुर मर्नको लागि उद्यत भइबक्स्योस् भनेको मर्ने त कुरै गर्दैन। त्यति बेला पनि भगवान्ले प्रभु हजुरको कृपालाई मैले बुझ्न सकिनँ, क्षमा गरिदिइबक्स्योस् भनेर यसो हात तलबाट यसो चिमार दिनु पाएका त उद्धार हुन्थेन? हुन्थ्यो है, उद्धार हुन्थ्यो नि, त्यस्तो किसिमबाट उद्धार हुन्थ्यो। त्यति बेला पनि कंसले मानेन। भगवानको। त्यसैले त्यति बेला पनि कंसले यसलाई त म मार्छु, यो त सानो बच्चा छ देखिराखेको थियो, यसलाई त अगाडिपट्टि त्यति ठुल्ठुला मुष्टिक चाँडोको आदिलाई मारेको देख्दा देख्दै पनि यसलाई त म मार्छु भनेर अझै कपाल पनि समातिसक्नु छ भगवान् श्रीकृष्णले, त्यही पनि म मर्दिनँ भन्ने सोचमा छ। म जस्तो यस्तो पराक्रमी यति बलवान मान्छे मऱ्यो भने त कसरी के होला, अल्लाह नगरौँ है, अल्लाह नगरौँ, कतिलाई कतिलाई मात्रै यसो हाँस्ने, धेरै गर्नु पनि हुँदैन। म जस्तो यस्तो बल पराक्रमी भएको मान्छे त म मर्दिनँ भने ढुक्क भइराखेको थियो। भगवान् श्रीकृष्णले ड्याममा एक थाप्पड लगाइदिनु भएको थियो। माथि सिंहासनबाट सिँढी हुन्छन्, सिँढी गुल्टिँदै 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 लडेबुढे गर्दै गर्दै पुछारमा ड्याममा पऱ्यो। भगवान् श्रीकृष्ण स्वाट्ट तल आउनुभयो, एक झापड लगाइदिनु भएको थियो। कंसको पनि आज गोविन्दाय नमः भयो। बलि कंस मर्दन भगवानको। यस्तो किसिमबाट कंस मरिसकेपछि त उता कंसका जति पनि सैनिक आदि थिए, राजै नभएपछि सैनिकको काम हुन्छ। हाम्रो देशमा पनि हजुरहरूलाई कतिको थाहा छ, 3 दिनसम्म बिना राजाको शासन चलेको थियो 62-63 को बेलामा। बुवाले कतिको याद गर्नुभयो है। त्यति बेला यदि कोही व्यक्तिले झ्याप्पा राज खानदान समात्थ्यो भने त्यही राजा हुन पाउँथ्यो।
है। राजा नभइसकेपछि त अब कसैले केही गर्न सक्छ सक्दैन भनेर मथुराका जति पनि व्यक्तिहरू थिए भगवान श्रीकृष्णको नै शरणमा आए। हेर त हामीहरूले यो दैत्यको पछि लागेर आज यो स्थिति पर्यो। यति सुन्दर विग्रह भएका व्यक्तिको सुन्दर मिठा मिठा कुरा गर्ने, कहिले अर्काको कुबल हुन चाहने व्यक्तिको हामी शरणमा पर्थ्यौँ भने आज हामीहरूको पनि उद्धार हुन्थ्यो। हेर त यो ब्रजवासी, हेर त यो वृन्दावनवासी कति सुन्दर भएका छन्। हामीहरूले दुष्ट दैत्यलाई राजा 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 भनेर पुकार गर्दै आज यो गति भयो भनेर सबै भगवान श्रीकृष्ण। अर्को कुरा, मथुराको राजाको कंस, कंस गइसकेपछि अब राजा को हुन्छ? कंसको पिता उग्रसेनलाई पछि भगवान श्रीकृष्ण। यदि श्रीकृष्णको स्तुति गर्यो भने के हुन्छ? पछि उग्रसेनले कहिले पनि कर लिनुहुन्न धेरै, श्रीकृष्णले हराउनुहुन्छ। धेरै कर नलिसकेपछि के हुन्छ? ठुला ठुला काम बनाउनु पर्यो भने पहिले गराउन सकिन्छ। अहिले पनि हामीहरू मेयरमा उठेको व्यक्तिलाई के गर्छौँ? हजुर चिन्ता नगर्नु न, हजुरलाई जिताउने काम मेरो भयो, हजुर जितिसकेपछि चाहिँ यो काम गरिदिनुपर्छ है भन्छ। भन्छ भन्दैन? भन्छ। जितिसकेपछि उसले काम पनि गरिदिन्छ। यस्तै किसिमले उनीहरू पनि बाठा भए। मथुरामा जति पनि व्यक्तिहरू थिए भगवान श्रीकृष्णको शरणमा गए। अब हुनेहरूलाई भनेको यिनै हुन् राजा, अहिलेदेखि हामी यिनको शरणमा गइसकेपछि त पछिदेखि यिनले हामीलाई कहिल्यै कुबलो गर्दैन, राम्रो किसिमबाट पालन पोषण गर्छन् भन्ने सोच विचार गरेर त्यो गरे। यता भगवान्ले यसो विचार गर्नुभयो, आमा र बुवालाई त कंसले बाँधिराखेको छ, उता पहिला गएर उद्धार गर्नु परेन, पहिला उद्धार गर्नु पर्यो भनेर पहिला जानुभयो। आमालाई नतमस्तक गएर साष्टाङ्ग प्रणाम गर्नुभयो, माता छोरा हुँदा हुँदै पनि हजुरहरूले आजसम्म यो दुःख भोगेर बस्नु पर्यो माता, यसको लागि हामीहरूलाई क्षमा गरिदिइबक्सियोस्। छोरा छोरी भइसकेपछि यदि बुवा आमाले दुःख पाउनु पर्यो भने त्यो छोराको कुनै काम छ छैन। माताजी आज हामीलाई क्षमा गरिदिइबक्सियोस्। यति बल, यति पराक्रम, यति तागत हुँदा हुँदै पनि हजुरहरूले यो दुःख पाउनु पर्यो। हेर्नुहोस् त, 16-17 वर्ष पछाडिदेखि जेलमा बसिराख्नु भएको छ,
मुकुन्दै कति गिराउन मुकुन्दै कति गिराउन चिन्तयन्त
गाह्रो छैन त? 20 वर्षको जेल भनेर सुनाइदियो कोर्टले भने कति गाह्रो हुन्छ। त्यसैले हजुरहरूलाई क्षमा गरिदिएपछि आमा करुणावान हुनुहुन्छ। छोराले 50वटा गल्ती गरेर पनि मम्मी सरी भन्यो भने नमानेर हुन्छ? बुवाले बरु नमान्नु होला, कहिलेकाहीँ मान्नुहुन्न, बरु एक दुई झापड लगाउनुहुन्छ, तर आमाले सरी भन्न सक्यो कि मान्नुहुन्छ बुवाहरू? यसलाई सपार्नै पर्छ, फेरि अर्को दिन यसले गल्ती गर्छ भन्नुहुन्छ, तर आमाहरू त्यसो भन्नुहुन्न। त्यही किसिमबाट आमाले पनि ल बाबु ठिकै छ, जे भयो ठिक छ, अहिलेसम्म त्यही चिन्ता गर्नु पर्दैन सम्झाउनु भयो। बुवालाई पनि शरण पर्नुभयो, साष्टाङ्ग धन्यवाद गर्नुभयो, प्रणाम गर्नुभयो। त्यसपछि बुवा आमालाई त्यो कारागारबाट बाहिर निकाल्नुभयो। कंसको बुवा उग्रसेन महाराजलाई पनि, आफ्नो बुवालाई पनि जेलमा राखेको थियो कंस, त्यहाँ गएर उग्रसेनको पनि उद्धार गर्नुभयो। अरू जति पनि कंसको बारेमा महाराज यसो गर्नु हुँदैन नि, हजुरले नराम्रो कर्म गर्नुभएको, यसो त गर्नु हुँदैन भनेर जसले नीतिका कुरा सिकाउँथे तिनीहरूलाई झ्याप्प समायो, तैँले मलाई सिकाउँछस्, म देशको राजा, तँलाई पनि हिँड, तँलाई पनि जेलको ढोका खुला छ भनेर टक्क लैहालिदियो। हामीले के भन्छौँ अहिले, यमराजको ढोका खुला छ, स्वर्गको ढोका खुला छ, जे गर्ने हो त्यही ढोकाबाट पसिन्छ भन्छ, भन्दैनौँ? त्यस्तै नै भन्यो सबैलाई, जसले कंसको बारेमा थोरै पनि नराम्रो भन्थ्यो त्यसलाई लान्थ्यो, जागिहाल्थ्यो, सबैलाई उद्धार गर्नुभयो। यस्तो किसिमबाट बिस्तारै भगवान्ले सबैको उद्धार गर्दै गर्दै जानुभयो। आज वसुदेव देवकीले आफ्नो पुत्रलाई अङ्कमाल गर्दै आमाहरूले गर्नुहुन्छ है, अङ्कमाल गर्दै आफ्नो पुत्रलाई आफ्नो नेत्ररूपी आँसुद्वारा स्नान गराउनु भयो भनिएको छ।
अथ किं वरुणते भव
हर्षका आँसु हुन्छन् न, यत्रो लामो समयसम्म हामीहरूले छोराको दर्शन पनि गर्न पाइरहेका थिएनौँ, साथमा बस्न पनि पाइरहेका थिएनौँ। जन्माएर रात्रिको समयमा टोकरीमा हालेर गोकुलमा गएर छोडेर आउनुभएको पिता, मेरो पिताले, मेरो पतिले आज यति ठुलो अवस्थामा आएर यस्तो दुष्ट दैत्यको वध गरेर हामीहरूको उद्धार गर्नुभयो। हेर्नुहोस् त छोराको कर्म कति ठुलो रहेछ। त्यसैले पुत्र कसलाई भनिन्छ? हामीले कुपुत्र छन् अथवा सुपुत्र छन् सम्झिनु पर्यो है। पुण्यम नरका त्रायते इति पुत्र। जुन पुत्रले जन्म लिइसके पछाडि हरेक किसिमका नरकबाट पिता माताजीलाई तारेर पितृलोक अथवा वैकुण्ठ लोक यदि छोराले पठाउन सक्छन् भने बल्ल तिनी पुत्र रूपमा गनिन्छ। यदि नरकमा परेका बुवा आमालाई छोराहरूले तार्न सकेनन् भने ती छोराहरू भएर काम छैन। छोराहरूको कर्तव्य के? यदि पिता माताजीको बाई चान्स केही अप्ठ्यारो परिस्थिति भयो, जीवित रहिन्जेल पनि राम्रो किसिमबाट यथोच्च सत्कार गर्नु पर्यो। जीवित रहिन्जेल कहिल्यै बुवा मम्मी भनेन, जहिले नराम्रो नराम्रो कर्म गरेर पिताजी माताजी भनेर एक दिन पनि साष्टाङ्ग धन्यवाद गरेन, जब मृत्यु भइसक्यो अन्तिममा के गर्छ? पिण्ड पानी गर्छ भने त्यसलाई पनि पुत्र भनिन्न। रहिन्जेल पनि यथोचित सत्कार गर्नु पर्यो। जब यो धामलाई छोडेर अर्को धाम लाग्नुभयो, कतै बुवा आमाको अगति त पर्नुभएको छैन, कतै वैकुण्ठ लोक प्राप्ति त गर्नुभएको छैन भनेर यस्तै किसिमबाट श्रीमद्भागवत लगाएर पितृको उद्धार गरियो भने बल्ल हामीहरू पुत्र भइन्छ। बुझ्नुभयो? हामीहरू बल्ल पुत्र हुन पाइयो। यदि जीवित रहन्जेल कोही व्यक्तिले फेरि नराम्रो नराम्रो कर्म गरेको छ, बुवा आमालाई रुवाइराखेको छ छोराको कारणबाट भने जीवित अवस्थामा त जसले रुवा पछाडि जति जे गरे पनि त्यो व्यक्तिलाई फेरि पुत्र भन्न पाइन्न है। त्यसैले जुन व्यक्तिले पितालाई, मातालाई र गुरुलाई, गायत्री गुरु है, अरू गुरु होइन। हुन त गुरुहरू धेरै किसिमका, शिक्षा दिने पनि गुरु भनिएको छ। शिक्षा दिने गुरु त हरेक कोही न कोही व्यक्ति गुरु नै हुन्छ, तर शास्त्रमा अरू गुरुभन्दा गायत्री गुरुको विशेष महत्त्व बताइएको है। गायत्री गुरु यी तीनजनालाई यदि कोही व्यक्तिले रुवाउँछ र श्रीमद् भागवतै लगाउँछ भने पनि ऊ व्यक्तिको उद्धार हुन सक्दैन।
ओम श्री हरये नमः। श्री नाथ नारायण वासुदेव।
जनेऊ संस्कार जहिले हजुरले दुईटा संस्कार अथवा व्रतबन्ध गरियो, व्रतबन्ध गर्दा हजुरहरूको मन्त्र सुनाउने चलन हुन्छ। मन्त्र सुन्नै सुनाउनु, उहाँ गुरु बितिसक्नुभयो, यदि हजुरहरू रहँदा रहँदै उहाँ बित्नुभयो भने हजुरहरूले पनि बार्नुपर्छ। बार्ने चलन छैन यतातिर, शास्त्रमा त छ है, बार्ने चलन छ, बार्नुपर्छ, कपाल सपाल काटेरै बार्नुपर्छ, गर्नुपर्छ। गायत्री गुरुको त अब यसो हुन्छ, हामीहरूको ब्राह्मण संस्कारमा चाहिँ जति किसिमले बुवा आमाको बारिन्छ त्यति नै बारिन्छ है। त्यो हजुरको ब्राह्मण क्षेत्री वैश्यकोमा बुवा आमाको जति दिन बारिन्छ त्यति नै दिन बार्ने हो, बुझ्नुभयो नि? त्यस्तो किसिमबाट गायत्री गुरु जबसम्म हामीहरूले मन्त्र पाइँदैन तबसम्म हामीहरूको उद्धार हुँदैन। त्यही भएर गायत्री अवश्य पनि श्रवण गर्नुपर्छ भन्ने हुन्छ। ब्राह्मण क्षेत्री वैश्य यी तीन जातिको लागि है, शूद्र जातिको लागि फेरि त्यो चलन छैन। हामीहरूलाई उद्धार हुने भनेको अरू चिजले होइन, त्यही ब्रह्म गायत्री भनिन्छ जुन व्रतबन्धको बेलामा प्राप्त हुन्छ, त्यही ब्रह्म गायत्रीले त्यही मन्त्रको हामीहरूले राम्रो किसिमबाट उपासना गरियो, मन्त्रको नित्य सन्ध्योपासना गरियो विधि विधानसँग भने अरू केही गर्नु पर्दैन। गायत्रीमा त्यति धेरै महत्त्व छ गायत्रीको। हामीहरू गायत्री जप्दैनौँ, बाबु तिम्रो के हो गायत्री भनेको कुन भन्छ, अनि कसैले उद्धार हुन्छ? त्यसै गरी आमा दिदी बहिनीहरूको पनि विवाह भइसक्यो, विवाह नहुँदै गायत्री सुन्ने चलन हुँदैन। हजुरहरू सुन्नु चाहिँ छैन है, विवाह भइसकेपछि गायत्री सुन्ने चलन हुन्छ है। विवाह भइसकेपछि गायत्री सुन्ने सकेसम्म विवाहको भोलिपल्ट सुनायो भने कुनै पनि यज्ञ आदि गर्नु पर्दैन। विवाहको भोलिपल्ट चतुर्थी गरिन्छ, त्यही दिन जुन आफूलाई योग्य व्यक्ति, योग्य व्यक्ति होइन धन सम्पत्तिमा योग्य होइन है, जुन यो लोकबाट छुटाएर परलोकमा पनि नरकादि लोक होइन, वैकुण्ठ लोकतर्फ जो व्यक्तिले पुर्याउने बाटो देखाउँछ त्यो व्यक्तिसँग मात्र गायत्री सुन्नुपर्छ। बुझ्नुभयो? यो लोकलाई छोडेर वैकुण्ठ लोक, यो लोकभन्दा उपल्लो लोक, तलका योनिमा होइन माथिल्लो योनिमा पुर्याउनको लागि जसले हजुरलाई बाटो देखाउन सक्दछ त्यो व्यक्तिसँग गायत्री सुन्नुपर्छ। गायत्री सुनिसकेपछि गुरुको हरेक समय प्रणाम गर्ने, बिहान बिहान हामीहरूले यहाँ सुन्नुभएको होला गुरुको वन्दना गरिराखेको हुन्छ। मैले थाहा पाउनु भएको छैन। नमो गुरुभ्यो गुरु पादुकाभ्यो भनेको के हो? गुरुदेव हजुरलाई नमस्कार छ, हजुरका चरणारविन्दमा मेरो साष्टाङ्ग प्रणाम छ।